फोटोमा हल्लिरहेको चिन्तन। सामान्य क्यामेराले खिच्दा धेरै हल्लिएको मान्छेको फोटो प्रष्ट आउँदैन। नहल्लिएको मान्छेको पनि स्पष्ट फोटो नखिच्ने क्यामेराले हल्लिएको मानिसको फोटो अस्पष्ट निकाल्नु स्वाभाविकै हो। स्टिल फोटोग्राफी सुन्दर र मूर्त आउने क्यामेराबाट पनि बढी हल्लिएको मानिसको हात जुम्ली मुना पलाएको हाँगा जस्तो आउँछ। आँखा चारवटा र नाकमुख दुई दुईवटा आउँछ। अनुहार धुमिल हुन्छ। गतिशीलता, वेग वा दौडको फोटो त झनै अस्पष्ट आउँछ। म स्वाभाविक हल्लिरहेको आफ्नै तस्बिर हेरिरहेको छु र क्यामेराबारे सोचिरहेको छु। पोखरामा कविता सुनाइरहेको आफ्नै फोटोले गिज्याइरहे झैँ लागिरहेछ। त्यसमा मेरा हरेक थान अङ्ग, हात, आँखा र नाक डबल छन्। अनुहार अस्पष्ट छ। फोटो देखेर म आफैप्रति असन्तुष्ट छु, रुष्ट छु। कुन मनोवैज्ञानिक अन्तर्द्वन्द्व, दबाव वा उत्तेजनाको वशमा परेर किन यति धेरै हल्लिएँ होला सोचिरहेछु। जिन्दगी हल्लाइ, हिँडाइ, दौडाइ र अन्तिममा उमेरगत अवस्थाले ल्याउने स्थूलताको खेलभूमि रहेछ। बाहिरबाट स्थूल देखिने हरेक कुरा भित्रभित्र हल्लिरहेछन्। यहाँ स्थूल शरीरभित्र मुटु हल्लिरहेछ, मन हल्लिरहेछ। स्थूल वस्तुभित्र अणु छ, जसभित्र न्युट्रनलाई केन्द्र मानेर इलेक्ट्रोन हल्लिरहेछ। सूर्यलाई केन्द्रमा राखेर पृथ्वी हल्लिरहेछ। फैलिँदै गइरहेको ब्रह्माण्ड हल्लिरहेछ। यहाँ हरेक सजीव प्राणी नहल्ली, नहिँडी, नदौडी बाँच्न सम्भव छैन। प्रगति पनि सम्भव छैन। हल्लिनु जीवनको मूल विशेषता हो। गतिशीलता प्राकृतिक स्वभाव हो। हाम्रा सेपियन्स पुर्खाहरू आदिम जङ्गलहरूमा हल्लिए, आँधी जस्तो हल्लिएरै शिकार गरे, हल्लिएरै प्राकृतिक विपत्ति वा जनावरहरूको आक्रमणबाट जोगिए। कृषि युगमा हल्लाइ अलिक कम भएपछि बल्ल सोच्ने फुर्सद पाए पुर्खाहरूले। धेरै कुराहरूको साथमा उनीहरूले काल्पनिक यथार्थ ईश्वर रचे, भूत रचे। अहिले हामी आधुनिक गाउँ बस्तीहरूमा हल्लिरहेछौँ र हल्लिनुको औचित्य, कला एवं सीमाबारे सोचिरहेछौँ। स्मार्ट जमानामा मसँग स्मार्ट क्यामेरा त छ, तर मलाई थाहा छ स्मार्ट उपकरण हुँदैमा कोही मानिस स्मार्ट बनिहाल्दैन। मानिसको सबैभन्दा शक्तिशाली क्यामेरा उसको आँखा हो। मेरा आँखाहरूमा अझै तेज छ। 3-4 वर्षअघि नै डाक्टरले अब चस्मा लगाउने समय भयो भने पनि मैले अटेरी गरिरहेको थिएँ। अहिले बाध्यतावश पावरवाला चस्मा लगाउन थालेको छु। किताबमा दुल्ने आँखाहरू पछिल्लो समय मोबाइल स्क्रिनमा बढी दुल्न थाले। सिसाका जादुई सतहमा आँखाको म्याराथन ह्वात्तै बढ्यो र त्यसको नकारात्मक असर आँखामा देखा पर्न थाल्यो। विपर्यास के छ भने घन्टौँदेखि निरन्तर स्क्रिनमा आँखा गाडेर अक्षरहरू धमिलो देखिन थालेपछि र आफ्नै हल्लिएको फोटो देखेपछि मात्र मैले स्मार्टफोन र हल्लाइको विषयमा यसरी चिन्तन गरिरहेछु। आफ्नै दुर्गुणले निम्त्याएको चिन्तनले मस्तिष्कमा बारम्बार हटौडा प्रहार गरेपछि धारामा गएर कैयन पटक आँखा छ्यापेर आएको छु। अहिले चिन्तनको जेउरीमा अक्षरहरूको ताना बुन्दै निबन्धको चकती बनाउने यत्न गरिरहेछु। त्यही जादुई स्क्रिनमा सोचिरहेछु, मेरो यो निबन्ध मेरा हल्लाइ सम्बन्धी दृष्टिहरू बस्न मिल्ने एक आरामदायी ठाउँ बनोस्। तटस्थ भावले हेरिरहेछु आफ्नै फोटो, तर कञ्चन पानीमा आफ्नो रूप देखेर नार्सिसस सम्मोहित भए झैँ म फोटाले सम्मोहित भइरहेको छैन। नार्सिससको मिथकमा क्यामेराको अस्तित्व थिएन। अहिले क्यामेराले खिचेको फोटो हेर्दै मक्ख पर्ने अनगिन्ती नार्सिससहरू बर्गेल्ती देख्न पाइन्छ जताततै। क्यामेरा भौतिक उपकरण मात्र होइन, मानसिक पनि हुने रहेछ। भौतिक क्यामेराले वस्तु, प्रकृति र आकृतिको बाहिरी स्वरूप खिच्छ। मानसिक क्यामेराले यिनीहरूलाई खास अर्थ दिन्छ। लम्बाइ र चौडाइ मात्र भएको दुई आयामी फोटो चित्रबाट कला साहित्यमा उचाइ थपेर क्युबिजम र तेस्रो आयामको चर्चा चल्न थालेको पनि दशकौँ बितिसक्यो। बेपत्ता कुदिरहेको दुनियाँमा त्रिआयाममा फेरि समय थपिएर बनेको चौथो आयामको चर्चा पनि अब पुरानो हुन थालिसक्यो। तेस्रो आयामेलीले भने झैँ म आफ्नो हल्लिरहेको फोटोको दुई आयामबाट माथि उठेर सम्पूर्णता पक्रिने कोसिस गरिरहेछु। आँखाको क्यामेराबाट उठेर मनको क्यामेरामा ध्यान दिइरहेछु। हाई डेफिनेसन जमानामा मसँग स्मार्ट क्यामेरा छ, तर म स्मार्ट छैन। म अल्छी, एकोहोरो र एकतर्फी छु। सायद अति संवेदनशील छु। म प्रति शुभेच्छा राख्ने प्रियजनहरू भन्छन् मसँग अनावश्यक कोमल कुना छ, करुणा छ। साँच्चै मेरो संवेगात्मक लब्धि कमजोर छ। यसको अर्थ मसँग भएको मानसिक क्यामेरा अत्यन्त सामान्य छ। यही सामान्य क्यामेराले म लेखनमा समाज र समयको बिम्बात्मक फोटोग्राफी गर्ने प्रयत्न गर्छु। मानिस र चराचर जगतका दुःख, सङ्घर्ष र आनन्दहरूको आलङ्कारिक भिडियोग्राफी गर्ने कोसिस गर्छु। र कलाको सहाराले म मेरा हर फोटोग्राफी र भिडियोग्राफीमा हाई डेफिनेसन प्रभाव राख्ने कोसिस गर्छु। मेरो आयाम पढ्नुभन्दा पहिले बुझेको थिएँ, साहित्य सपाट फोटोग्राफी त पक्कै होइन। मेरो विश्वास थियो कलाले नै हरेक कलाकारको सिर्जनामा उच्च गुणस्तरीय प्रभाव दिन्छ, दिनुपर्छ। तर पोखराको कार्यक्रममा मैले किन खासै गुणस्तरीयवाला प्रभाव दिन सकिनँ, घोत्लिरहेछु। क्यामेरा मेरो प्रिय उपकरण हो र फोटोग्राफी मेरो पुरानो सौख। यासिका, कोदाक, कोनिका, फुजी जस्ता रिलवाला पुराना क्यामेरादेखि डिजिटल क्यामेरासम्म आइपुग्दाका प्रिय साक्षीहरू हुन् मेरा एल्बमहरू।
खाजा खाने पैसा कटाएर पनि मैले क्यामेरा किनेको छु, फोटाहरू धुलाएको छु। अहिले ती क्यामेराहरू पुराना भए, काम नलाग्ने भएर दराजको कुनामा थन्किए। तस्बिरहरू साइबर संसारमा सुरक्षित राख्न सकिने प्रविधि आएपछि एल्बमको भौतिक औचित्य लगभग समाप्त भयो। अचेल पहिला जस्तो प्लास्टिक खोलभित्र फोटाहरू घुसाएर बनाइने वास्तविक एल्बमहरू लगभग लोपोन्मुख भए। फेसबुक वा साइबर दुनियाँमा बनाइएका भर्चुअल एल्बमहरू प्रयोगमा आए। फोटो स्टुडियो गएर फोटाहरू नधुलाएको दशकौँ बितिसकेछ। मेरो वर्तमान स्मार्ट क्यामेरासँगको सङ्गतमा लयमग्न कुदिरहेछ। आफू स्मार्ट बन्न नसके पनि म वर्षौँदेखि स्मार्ट क्यामेरा चलाइरहेछु। जमाना नै स्मार्टको छ। कहिलेकाहीँ सोध्छु, यहाँ अधिकांश मानिस बाहेक सबै कुरा स्मार्ट छ। स्मार्ट प्रविधिको प्रयोग गर्दैमा मानिस स्मार्ट भइहाल्ने नहुँदो रहेछ। भ्रममा छौँ। स्मार्ट हुन मानसिकता वा चेतना स्मार्ट हुनुपर्छ। भौतिक क्यामेरा जस्तै मनको क्यामेरा स्मार्ट हुनु जरुरी छ। स्मार्ट प्रविधिको 24 घन्टे अनुत्पादक दास भएर कोही स्मार्ट बन्दैन। प्रविधिको प्रयोगमा हामी बढी दास छौँ, स्मार्ट कम छौँ। प्रविधिको दास यति भयो कि आकाशमा तहतह जुन लागेको छ, हामी कोठाभित्र फोनमा जुन हेरेर रमाइरहेछौँ। घर नजिकै सफा निलो खोला कुलकुल बगिरहेको छ, हामी युट्युबमा खोला हेरेर आनन्दित छौँ। फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक, युट्युबले हाम्रो 1300 ग्राम वजनको सृजनशील मस्तिष्कलाई अनावश्यक चञ्चल बनाइदिएको छ। 86 बिलियन न्युरोनहरूले जेलिएको मस्तिष्कीय तारजालीलाई अनावश्यक हल्लाइदिएको छ। हल्लिनु जरुरी छ, तर अहिले लाग्दैछ हल्लाइमा प्राकृतिक सन्तुलन सर्वाधिक महत्त्वपूर्ण शर्त रहेछ। पोखरामा कविता वाचनको प्रसङ्गमा आउँछु। एक दशकअघि 2071 भाद्र 13 गते पोखरामा मेरो एकल कविता वाचन भएको थियो। त्यही कार्यक्रममा खिचिएको आफ्नो तस्बिर हेरेर मनको क्यामेरा चलाइरहेछु। भदौरे गर्मी, पसिनै निकालेर कविता वाचन गरेको थिएँ। उक्त कार्यक्रममा म धेरै हल्लिएँ। त्यसकारण मेरो भौतिक फोटो मात्र होइन, सिर्जना शक्तिको फोटो पनि राम्रो आएन। प्रकाश सायमी दाईको स्नेहमा ललितपुरमा भएको मेरो एकल कविता वाचनमा प्रमुख अतिथि आदरणीय दिपी भण्डारीले मेरो वाचनको प्रशंसा गरिदिँदा म लज्जाले खुम्चिएको थिएँ। आदरणीय अग्रज चेतन कार्कीले मेरो वाचनपछि भनेका थिए, अहिले मैले फिल्म बनाउने भए भूपिनलाई नायक बनाउँथेँ, आवाज उस्तै मिठो रहेछ। म थप लजाएको थिएँ, तर पोखराको कार्यक्रममा मेरो वाचन र वाणीमा मधुरता थिएन। पोखरेली युवा सांस्कृतिक परिवारले आयोजना गरेको उक्त कविता वाचन कार्यक्रममा म भारतीय सुपरस्टार अमिताभ बच्चनको एङ्ग्री यङ म्यान छविबाट बढी प्रभावित भएँ। एङ्ग्री यङ पोएटको अवतारमा प्रस्तुति दिएँ। मेरो अवचेतनको त्यो कस्तो निर्देशन थियो कुन्नी। कहिलेकाहीँ पोखराको उक्त कार्यक्रमका स्मृतिहरू नाच्न थाल्छन् आँखाको पर्दामा। मलाई कस्तो कस्तो नमज्जा लाग्छ। म ती सम्झनाबाट झटपट बाहिर निस्किन वा अन्यत्र मोडिन चाहन्छु, किनभने मलाई ती सम्झनाहरू साह्रै प्रिय लाग्दैनन्। मेरो वाचन स्वाभाविक लयमा थिएन, मौलिक थिएन। यो सत्य हो कि उक्त कार्यक्रमबाट मैले जीवनमा महत्त्वपूर्ण पाठ सिकेको छु। हे कवि, कृत्रिमताको पछाडि नकुद, आफ्नो प्राकृतिक र मौलिक स्वभावलाई शक्ति बना। मेरो स्वाभाविक वाचनका लागि जति हावभाव जरुरी हुन्थ्यो, म त्योभन्दा धेरै हल्लिएँ अमृत कक्षमा। कविताका श्रोताले मेरो कुनै सुन्दर र विरलै देखिने पुतली जस्तो फोटो हेर्न चाहेका थिए होलान्, तर म धुमिल आएँ सायद। कविता वाचनमा कविताको टेक्स्ट प्राथमिक हुनुपर्छ, अभिनय होइन। ओहो, कवितामा केन्द्रित हुनुपर्ने मेरो कला हावभावमा केन्द्रित भयो, प्रस्तुतिमा अति अभिनय भयो। मेरो प्रस्तुति मेरै हिसाबमा कमजोर भयो। अचेल सोध्छु, जीवनको एक महत्त्वपूर्ण मञ्चमा म कम स्वाभाविक र बढी अप्राकृतिक भएँ। यद्यपि अशेष मल्ल दाईले मेरो वाचनपछि मञ्चमै उक्लिएर मलाई अँगालो भयो, चुम्बन पनि गर्नुभयो, तर मलाई लाग्छ मैले मञ्चको मौलिक उपयोग गर्न सकिनँ। कार्यक्रमपछिको मदिरापान तथा समीक्षा बसाइमा केही साथीहरूले मेरो वाचनको प्रशंसा गरे। सचिव प्रकाश ज्ञवाली भाइले पटक पटक दिनेश अधिकारी दाईको कार्यक्रमको सन्दर्भ उठाएर मेरो वाचनको अति आत्मविश्वासलाई लिएर हाँस्दै अप्रत्यक्ष असन्तुष्टि व्यक्त गरे। साथी दीपक समीपले राजा पुनियानीको जस्तो जस्तो वाचन भए समेत भनिदियो। राजा पुनियानी मेरो प्रिय मित, प्रिय कवि। रक गायकले झैँ कविता वाचन गर्नु राजाको स्वाभाविकता भइसक्यो, जसका लागि ऊ निकै लोकप्रिय पनि छ। तर म त सधैँ वाचनमा कोही अरू जस्तो होइन, केवल आफू जस्तो बन्न चाहन्थेँ। नदाँती भन्छु, तत्काल मलाई साथीभाइका असन्तुष्टि त्यति प्रिय लागेनन्, तर अचेल जति जति गहिरोसँग कार्यक्रमको समीक्षा गर्छु, मलाई उनीहरूका असन्तुष्टि बेठिक थिए भन्ने लाग्दैन। शुभचिन्तकहरूले नै हो मानिसलाई सच्चिन सुझाव दिने। उनीहरू मेरो मौलिक शान्त र प्राकृतिक वाचन सुन्न चाहन्थे। सायद त्यसरी हल्लिनु मेरो स्वभाव थिएन, मेरो प्रकृति थिएन। म उनीहरूप्रति कृतज्ञ छु। जीवन हल्लाइ बिना असम्भव छ। हल्लिनु त जीवनको नियम नै हो। कतिसम्म भने नहल्लिकन जीवनको बीजारोपण समेत हुन्न। शुक्रकीट र डिम्बको समागम बलात्कारमा पनि हुन्छ, प्रेमपूर्ण ऋतुदानमा पनि हुन्छ। बलात्कार रोज्ने कि प्रेमपूर्ण समागम? उत्तर स्पष्ट छ। स्त्रीको गर्भ क्यानभासमा नयाँ जीवनको चित्र बनाउन बलात्कार जतिको घृणास्पद तुलिकाघात अर्को के होला र? छनौट व्यक्तिको विवेकमा भर पर्छ। समागमपछि शुक्राणु हल्लिएर अण्डाशयमा नपुगेसम्म भ्रूण बन्दैन। फेरि भ्रूण बनिसकेपछि पनि असन्तुलित रूपमा जोडी हल्लिँदा गर्भपतनको सम्भावना रहन्छ। हल्लिनुमा सन्तुलन र स्वाभाविकता जरुरी छ। यही नै जीवनको एक महत्त्वपूर्ण पाठ हो, जुन पाठ मैले पोखराको वाचनबाट गहिरोसँग बोध गरेको छु। अङ्गहरू सन्तुलनमा हल्लिएर मात्र खेलाडीले प्रदर्शनको उच्चता प्राप्त गर्छ। खेल वैज्ञानिकहरू भन्छन्, मानिस धेरै वेगमा दौडिन उसको शरीर सबैभन्दा हलुका हुनुपर्छ। गति यस्तो होस् कि पाइलाहरूले जमिनमा छोएको समेत थाहा नहोस्, तर सबैभन्दा चोटिल हुने सम्भावना पनि वेगकै अवस्थामा हुन्छ। यसका लागि धावकले शरीर र गुरुत्वाकर्षण केन्द्रबीच हुने सन्तुलनको विज्ञान बुझ्नु र त्यसलाई प्रयोगमा ल्याउनु अत्यन्त जरुरी हुन्छ। विज्ञान सिद्धान्तहरूको चिडियाघर हो, जीवन व्यवहारहरूको खुल्ला जङ्गल। स्वीकार्नुपर्छ, सिद्धान्त व्यवहारहरूको मित्र हो, मालिक वा शत्रु होइन। जब व्यवहार सिद्धान्तको दास बन्छ, जीवनका ठुल्ठुला समस्या त्यही कारखानाबाट उत्पादित हुन्छन्। सन्तुलित हल्लाइकै कारण नर्तकले जादुगरी देखाउँछ, सम्मोहित पार्छ। जिम्नास्टले उच्च कलाको प्रदर्शन गर्छ। हल्लाइमा थोरै मात्र असन्तुलन भए उसका हड्डी मात्र होइन, पदक जित्ने सपना चकनाचुर बन्न सक्छ। खेलाडी जीवनकै मैदानमा परमधाम हुन सक्छ। यसका लागि खेलाडीले लामो समय आफ्नो पूर्व क्षमतालाई जित्ने अभ्यास गर्छ। सोचहरूमा हल्लिँदै हल्लिँदै सोचिरहेछु, हल्लाइ सामान्य विषय होइन रहेछ। यो त गहिरो चिन्तनको विषय रहेछ। पोखराको कविता वाचनको हल्लाइलाई केन्द्रमा राखेर विश्लेषण गर्छु। जगतमा तीन वर्गका हल्लिने मानिसहरू रहेछन्। पहिलो वर्गका मानिसहरू जो बाहिरी भित्री दुवै कारणहरूको बोध गरी स्वाभाविक र सन्तुलित हल्लिन्छन्। दोस्रो वर्गका मानिसहरू जो बाहिरी कारणहरूलाई मात्र सत्य ठानेर अस्वाभाविक हल्लिन्छन्। तेस्रो वर्गका मानिसहरू पनि छन् जो पहिलो वर्गको ठिक विपरीत बाह्य भौतिक कुरालाई 100% व्यवस्था गरी रहस्य मात्र सत्य मानेर र विज्ञानलाई पूर्णतः असत्य मानेर हल्लिन्छन्। पहिलो थरी हल्लिने बुद्धहरू हुन् जो ज्ञानका लागि सारा भौतिक तृष्णा, सत्ता र शक्ति त्यागेर जङ्गल पस्छन्, आन्तरिक शक्तिलाई चिन्छन्, त्यसलाई बलियो बनाउँछन् र निर्वाण प्राप्त गर्छन्। बुद्धहरू भौतिक सुख, शैल, सत्ता र शक्तिका लागि ज्ञान त्यागेर दरबार पस्छन्। बुद्ध जस्तै म हरेक असल प्रेमीहरूलाई पनि पहिलो वर्गमा राख्छु जो हृदयमा हल्लिन्छन् तर प्रेममा नाफा घाटाको हिसाब राख्न इन्कार गर्छन्। मलाई लाग्छ खराब प्रेमीहरू दिमागमा केवल हिसाब गर्ने चिप्स फिट गरेर रोबोट जिन्दगी बाँच्छन्। उनीहरू जोड घटाउका उत्तर दिने अङ्कहरूमा हल्लिन्छन्। पहिलो वर्गमै मिसिएको पाउँछु। लोक कल्याणको चिन्तन गर्ने हरेक दार्शनिक, सन्त, कवि, चित्रकार र सङ्गीतकारहरू निसन्देह एक गम्भीर सर्जक, दार्शनिक र सन्तको योग हो। बिथोभिनलाई सम्झन्छु। जर्मनीका महान सङ्गीतकार बिथोभिनसँग श्रवण शक्ति थिएन। सुन्ने क्षमता नभएका उनी कसरी महान सङ्गीतकार बने होलान्? यस विषयले मलाई घरिघरि सोचमग्न बनाउँछ। म मस्तिष्कमा न्युरोन हल्लिए झैँ सोचमा हल्लिन्छु। आफ्नै सङ्गीत सुन्न असमर्थ उनले कसरी थाहा पाए कि उनको सङ्गीतमा अनौठो शक्ति छ? सायद उनीसँग सङ्गीतलाई महसुस गर्ने अद्भुत आन्तरिक क्षमता थियो। जसरी फुललाई थाहा हुन्न कि म कसरी सुन्दर फुल्छु, त्यसरी नै बिथोभिनलाई थाहा थिएन म कसरी सुन्दर सङ्गीत सिर्जना गर्छु। हल्लिनेहरूको पहिलो वर्गमै देख्छु श्रमजीवी किसान र मजदुरहरू पनि। ती सारा श्रमजीवीहरू जो धरतीमा श्रमको फुल फुलाउने असल कर्म पालन गर्छन्। हल्लिनका लागि बाँच्नेहरू यिनै बाँच्नका लागि हल्लिनेहरूको पसिनामा आश्रित हुन्छन्। खेतबारी र कारखानामा हल्लिने श्रमिकहरूको हल्लाइबाट नै मानव जगतले भोक मेट्छ। म यो हल्लाइको सदा वन्दना गर्छु। हल्लिनु अपरिहार्य छ। हल्लिएन भने पानी समेत दूषित पोखरी बन्छ। खोला बग्दैन, नदी बन्दैन, समुद्र बन्दैन। स्वाभाविक छ, पानीको सबैभन्दा ठुलो अवतार समुद्र सबैभन्दा बढी हल्लिन्छ। निरन्तर किनाराहरू हिर्काउने बलिया छाल र लहरहरू यसका प्रमाण हुन्। त्यही समुद्र अतिमा हल्लिँदा छाल र लहरहरू विध्वंस बनिदिन्छन्। कोमल हावा आँधी बने जस्तै मुलायम पानी सुनामी बन्छ। समुद्र तटका मानिस र प्राणीहरूको जीवनका लागि अपरिहार्य पानी स्वयं हत्यारा बनिदिन्छ। हल्लिन त घुमन्ते पृथ्वी पनि निरन्तर हल्लिन्छ। भूगर्भमा गर्भमा अत्यधिक हल्लिँदा खतरनाक भुइँचालो जान्छ, जमिन फाट्छ, संरचनाहरू भत्किएर मानिस र प्राणीहरूको दुःखद मृत्यु हुन्छ। सार्थक मानिस त्यो हो जो आफूभित्र सोच विचारका आन्तरिक चक्रहरूमा स्वाभाविक हल्लिरहन्छ र हल्लाइलाई शान्तसँग व्यावहारिक अर्थ दिने कोसिस गर्छ। विवेकी मानिस धेरै हल्लिने भिडसँग सदा सजग र सचेत रहन्छ। विवेकहीन मानिस धेरै हल्लिने भिडसँग लेनदेन र उठबसमा सीमित भइदिन्छ। मभित्र बोधको एक लहर उठ्छ। असफल मानिस आन्तरिक शक्तिलाई व्यवस्था गरेर बाहिर धेरै हल्लिन्छ। ऊ केवल बाह्य हल्लाहरूमा विश्वास गरेर निर्णयहरू घातक, प्रदूषित र अस्वस्थ बनाउँछ। सफल मानिस आन्तरिक र बाह्य दुवै शक्तिको उपयोग गरेर स्वस्थ निर्णयहरू गर्छ। हल्लनेहरूको चर्चा गर्दा बहु प्रयोगमा आइरहने नेपाली उखान आधा गाग्री छचल्किन्छ सम्झिरहेछु। कति आलङ्कारिक उखान, कति प्रभावकारी। मेरो आधा गाग्री ज्ञान भन्छ संसारमा सबैभन्दा धेरै हल्लिनेहरू आधा भरिएका गाग्री जस्ता कथित बुद्धिजीवीहरू, नेताहरू र धर्मका व्यापारीहरू हुन्। धेरै हल्लिनेहरू पृथ्वी ध्वस्त पार्ने होडबाजीमा लागेर एटम बम वा न्युक्लियर बम बनाउन उकास्ने चेतनाहरू हुन्। समाज ध्वस्त पार्न विभेदकारी कथाका बम आविष्कार गर्ने चिन्तनहरू हुन्।
पृथ्वी हल्लिएर जे जति प्राणीको क्षति भएको छ त्योभन्दा कैयौँ गुणा बढी क्षति भएको छ मानव भावनाको ब्ल्याकमेल गरेर मुनाफा कमाउन उद्यत नेताहरू हल्लिएर, धार्मिक अतिवादीहरू हल्लिएर। पृथ्वी हल्लिनु प्राकृतिक परिघटना जो मानिसको वशमा हुँदैन, यस विरुद्ध कुनै मुद्दा लाग्दैन। अतिवादी राजनीति र धर्मका पसलेहरू हल्लिनु अप्राकृतिक परिघटना। सतहमुनि पृथ्वी हल्लिनुमा नसुनिने प्राकृतिक कथाहरू जिम्मेवार हुन्छन्, सतहमाथि मानिस हल्लिनुमा सुनिने जैविक कथाहरू। युवाल नोवा हरारी ठान्छन् मानिसको ठूलो शक्ति प्रकटित छ कथा रच्नुमा। यही कारण हो कि होमो सेपियन्स पृथ्वीको अधिपति बनेको छ। कथा मानिसलाई बचाउने र असल जीवन बाँच्न प्रेरित गर्ने पनि छन्। मानव मस्तिष्कमा मन्द विषवाला आस्थाको सुई घुसाएर बिस्तारै मानिसको हत्या गर्ने पनि छन्। घातक कथा रच्नु र यस्ता कथाको विशुद्ध मुनाफा केन्द्री पसल चलाउनु कैयन राजनीतिक एवं धार्मिक पथहरूको मूल चरित्र भएको छ। नैतिकताको पाठ पढाउनेहरू सबैभन्दा अनैतिक बनेका कति कति उदाहरणहरू छन्। नैतिक आदर्शको लट्ठीले कुटी कुटी मानिसलाई will to पावरका लागि दुरुत्साहित गर्ने ईसाइयतप्रति रुष्ट भएर दार्शनिक नित्सेले पुत्लालाई लट्ठी हान्दै यसै भनेका होइनन्, I have killed your God on the cross road of Germany. उनै नित्सेको सुपरम्यानलाई आफ्नो राजनीतिक सिद्धान्त बनाउने कोसिसमा हिटलरले लाखौँ यहुदीहरूको कत्लेआम गरिदियो। होलोकास्टको अत्यन्त कारुणिक चित्र उतारेर बनाएका सिन्डलर लिस्ट र the pianist जस्ता फिल्महरू हेर्दा हरेक करुणाशील मानिस जरैदेखि हल्लिन्छ। तर इतिहासमा त्यति धेरै दुःख पाएको यहुदी सन्तान बेन्जामिन नेतान्याहुले प्यालेस्टाइनमा बच्चा, बुढाबुढी र निशस्त्र नागरिकहरूको कत्लेआम मचाइरहेछ। सिया, सुन्नी र जिहादका नाममा अल्लाहको दुरुपयोग गरिरहेका केही मुस्लिमहरूको कारण सारा मुस्लिम जगतलाई नै आतंककारी मान्ने कुलीन अतिवादीहरू नेतान्याहुलाई बम बारुद सहयोग गरिरहेछन्। इतिहास साक्षी छ, अब शक्ति राष्ट्रहरू अनावश्यक हल्लिन्छन्। इतिहास साक्षी छ, जब शक्ति राष्ट्रहरू अनावश्यक हल्लिन्छन् विश्वका कैयन देशले सार्वभौमिकता र अखण्डता गुमाउँछ। देशहरू अफगानिस्तान, प्यालेस्टाइन, सिरिया र युक्रेन बन्छन्। क्रस रोडमा ईश्वर मरेको घोषणा गर्ने नित्सेहरू हरेक धर्म र समुदायमा छन्, तर हरेक धर्म तथा समुदायमा आफूलाई नित्सेका ओभरम्यान सम्झिने अवसर नपाएका हिटलरहरू पनि उत्तिकै छन्। स्युडो साइन्सको प्रचार गरी झुटा र भ्रमपूर्ण भाष्यहरू निर्माण गर्ने अतिवादी धार्मिक गोएबल्सहरूको भव्य सम्मान छ, दुःखपूर्वक स्वीकार्नुपर्छ। ठूलो सङ्ख्यामा मानिसहरूको निर्ममतापूर्वक हत्या गर्ने अन्धविश्वासी चेतनाको जबरजस्त प्रभाव अझै चलिरहेछ र लाग्छ अझै जोडतोडका साथ चलिरहनेछ। कतै जातका नाममा छुत अछुत, कतै रङका नाममा श्वेत अश्वेत, कतै लिङ्गका नाममा पुरुष नारी, कतै अर्थका नाममा पहिलो विश्व तेस्रो विश्व, यस्ता कुकृत्ययुक्त अमानवीय र पाखण्डपूर्ण भाष्यका बिखालो खोप अभियानहरू चलेका चलेछन्। मानिसहरू युद्धका निम्ति तमतयार बसिरहेछन्। हिंसा र युद्ध मानिसको अतिशय हल्लाइको परिणाम हो। कथित धर्म र राजनीतिले युद्धप्रेमी मानिसभित्रको खतरनाक एवं प्रतिशोधी स्वभावलाई थप हिंसक बनाइरहेको छ। त्रासदी यही छ, नेता र धर्मभीरुहरूले शक्ति वा पैसाका लागि ज्ञान छाडिदिएका छन्, जबकि दार्शनिक र कवि सन्तहरूले ज्ञानका लागि सुविधा र पैसा छाडिदिन्छन्। पहिलो वर्ग सदा सर्वभक्षी भए, जनावर खाए, धरती खाए, मानिस खाए, हल्लिँदै हल्लिँदै उपभोक्तावादको चरममा पुगेर उनीहरू पृथ्वी खाने माकुरा भए, सन्तानको भविष्य खाने सर्प भए। दोस्रो वर्ग अल्पहारी थिए, बाँच्नका लागि जति कम चाहिन्छ त्यति मात्र खाए, सन्तुलनमा हल्लिए यिनीहरू। जसले धरती खाएनन् बरु धरती बचाउने प्रयत्न गरे। यिनीहरूले मानिस खाएनन्, मानिस बचाउने प्रयत्न गरे। यिनीहरूले दिए मात्र, नेता र पण्डाहरूले लिए मात्र। प्रश्न तेर्सिन्छ, के त्यसो भए समस्याग्रस्त वर्ग कहिले समाधानको वर्गमा रूपान्तरित हुन सक्दैन? के त्यो वर्ग अविचलित रूपमा समस्याको समस्यै बनिरहन्छ? भौतिक तृष्णाले निम्त्याएको दुःखबाट मुक्त हुन सक्दैन? मेरो विचारमा यस्तो रूपान्तरण सम्भव छ। आन्तरिक शक्तिको समृद्धि नै एकमात्र विकल्प हो। भौतिकवादीहरूका लागि आध्यात्मिक लब्धि झन बढी जरुरी हुन्छ। बौद्धिक लब्धि उच्च भएर मात्र मानिस सुखी र खुसी रहन सम्भव छ। खुसीका लागि मानिसले संवेगात्मक लब्धि, सामाजिक लब्धि र आध्यात्मिक लब्धि पनि समान रूपमा विकसित गर्नुपर्छ। आध्यात्मिकता धर्मसँग मात्र जोडिएको प्रवर्ग होइन, यो त मानिसको आन्तरिक शक्तिको खोज हो, आफ्नो अस्तित्वको अन्वेषण गर्ने विज्ञान हो। भित्री शक्तिलाई केन्द्र मानेर सन्तुलनमा हल्लिनेहरूका महान गुरु बुद्धले व्याख्या गरेका प्रेमका चार नियमहरू यस्तो रूपान्तरणका लागि धेरै महत्त्वपूर्ण हुन सक्छन्। बुद्धका चार नियमहरू हुन् मैत्री, करुणा, मुदित र उपेक्षा। बुद्ध साहित्यमा यी आधारहरूलाई चार ब्रह्मविहार भनेर व्याख्या गरिएको छ। प्रेमका चार नियमलाई प्रष्ट पार्ने एक गजबको किस्सा छ बुद्ध साहित्यमा। किस्सामा बुद्ध र भिक्षुको संवाद छ। भिक्षु: तथागत, तपाईँ भन्नुहुन्छ सबैलाई प्रेम गर। दुनियाँमा यति धेरै खराबी छ कि जता गए पनि छल, कपट, बेइमानी देख्छु। भन्नुहोस्, म कसरी प्रेम गरौँ? बुद्ध: एउटा सानो भाँडामा एक मुठी नुन राखिदेऊ। त्यो पानी तिमी पिउन सक्दैनौ।
तर एक नदीमा तिमीले एक मुठी नुन राखिदेऊ भने त्यो पानी तिमीले पिउन सक्छौ। मनलाई नदी बनाऊ, सानो भाँडा नबनाऊ। मानिसले अब बुद्धले भने चाहिँ मनलाई सानो भाँडा होइन नदी बनाउनु जरुरी छ। मनलाई कसरी नदी बनाउने, यो मानिसको आन्तरिक क्षमतामा निर्भर गर्छ। क्लिक क्लिक। अब आजका लागि क्यामेराको अन्तिम सट लिनु छ। फोटाहरू खिच्दा खिच्दै यति त अब थाहा पाएको छु, म बढी हल्लिएर सट लिए पनि फोटो राम्रो आउनेवाला छैन। आकृति बढी हल्लिएर सट लिए पनि फोटो स्पष्ट आउनेवाला छैन। कोही साथीले पोखरामा खिचेको मेरो फोटोमा म बढी हल्लिएको थिएँ। त्यही फोटो हेरेपछि यसरी आन्तरिक रूपमा सन्तुलित हल्लिएर आत्मालोचना गर्नु जरुरी ठाने। मलाई लागिरहन्छ, विचारको यात्रामा निस्किएको मानिसले कतिपय अविद्याको मृत्युलाई सहज रूपमा स्वीकार्नुपर्छ। पोखराकालीन वाचनमा मेरो अति नाटकीय र अति आत्मविश्वासयुक्त विचारको मृत्यु भएको छ। त्यसपछि मैले मेरो प्राकृतिक स्वभाव र मौलिकतालाई अझ बढी ध्यान दिन थालेको छु। यसलाई मैले पोखराको वाचनले सिकाएको सुखद प्राप्ति मानेको छु। Click click.